हिजो दाइसँग बोल्दा त यत्रो काण्ड भएको नि।
ल भयो, छोडिदियो, नबोल नि त, अब छोडिदियो, अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनोद सर भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर चाहिँ यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न, ए नगर ल, अब एक शब्द बोल्यो मलाई रोक्दिनँ है, म कसम म हिँड्छु है यहाँ, यस्तो पनि गर्ने यार।
तपाईँहरू कतै रोकौँ
यो चाहिँ के पनि राम्रो।
भयो नबोल नानी, तिमी न तिमीलाई नबोल भनेछ।
त्यसो भए यो जाने मान्छे बेटर देखिन यार।
अब विनोद सर बोल्नु भयो त तिमीले बोल नि त, चुप लाग्ने छ।
हो यो यस्तो मजा आयो, यो त कसरी मजा आउँछ त, रमाइलो।
त्यो रमाइलो गर्नु भनेर हिँडेछ उहाँबाट, त्यस्तो गर्दा गर्दै चाहिँ रमाइलो गर्नु हिँडेछ, माहौल गरेर हिँडेछ, अब चुप लागेन
इच्छाले माहौल छोडेर हिँडेको होइन दाइ?
यस्तो हुन्छ क्या सर, जहिले के हुन्छ भने मेरो लोकल अर्गनाइजर चाहिँ मेरो आर्टिस्टको डिबेट नहोस् भन्ने मात्रै चाहना मेरो होइन।
सर। छोडिदिनु अहिले रोकेर बोलाउन कि प्लिज प्लिज सर, अहिले मैले
सुन्छ सुन न, माहौल त मैले बनाइरहेको छु होइन। त्यो घरमा पनि हजुरले देखेको नि होइन, मैले सुन्छ न प्रकाशजीलाई मैले भनेर इन्भाइरोमेन्ट बनाएको हो नि त।
होइन पनि ठिक छ।
थाहा छ, थाहा
भाउजू सुन्छ न, बद्री सरले त्यसमा कोअपरेट गर्नुभयो, अरू कसैले बुझेर त बुझ्दै बुझ्दैन बुझ्छ। मैले भनेको अहिले यहाँ आइरहेको छु, हजुरसँग डिबेट गर्न आवश्यक छैन। बहिनीलाई पीडा त हामीलाई पनि छ नि त होइन। बहिनीलाई यो भएको त मैले भने नि त त्यहाँ यसो गर्नु पऱ्यो, के के सहयोग गर्नु म रेडी छु भनिरहेको छु नि त होइन। हजुरसँग डिबेट गर्न आवश्यक छैन भन्ने मात्रै मेरो लजिक, अरू केही पनि होइन क्या। मैले भनेको त ल, मैले भने अहिले पनि के हो र हिजो पनि के हो भोलि पनि के हो भने मसँग जो कोही पनि मसँग सुन्छ के बहिनी मेरो पनि बहिनी हो क्या, सुन्छ न, चाडबाडको नजिक छ मेरो पनि बहिनी हो, सुन्छ न।
विनोद सर, म
अहिले रोकेर बोलौँ कि दाइ, अहिले दाइ ड्राइभ गरिरह
अहिले म मात्रै हजुर
ल ओके फाइन, सुन्छ।
ए केही छ, I'm okay, I'm comfortable.
उसलाई चाहिँ कसो उसको
अहिले म मात्रै बोल्छु, सुन्छु, अहिले म मात्रै बोल्छु।
ढुक्क हो, म कम्फर्टेबल छु।
कुरा के हो त भन्दाखेरि पहिलो कुरो एलिनाको चाहिँ एकदमै उसले रियाक्ट गरी उसको चाहिँ 8 दिनसम्म भाइ हराइरहेको रहेछ, कता कता हिँडेको छ, उसलाई त्यो तनाव भयो।
प्रताप, म कम्फर्टेबल छु, ढुक्क हो।
अब हजुरले चाहिँ त्यो कुरा अहिले नगर, पछि गरौँला भन्ने कुरा हजुरले गर्नुभयो। केही पर्सनल कुरा हामीले पनि केही भन्नुपर्छ नि, हामीले भनौँला, हजुरले भन्नुभयो। एलिनाले चाहिँ त्यो म मेरो घरको कुरा म टेन्सन त हुन्छ नि मलाई भन्ने कुरा एलिनाको भयो। अब एलिना तनाव भएको बेलामा उसले पनि अब कहाँ छु के छु त्यो ख्याल गरेन, त्यो ठिक छ। अब हजुरले अब छोडिदिनुहोस् क्या, अब हजुरले हामीले केही गर्न सक्छौँ कि भन्ने हजुरको कुरा हो, तर उसको कुरामा हामीले केही पनि गर्न सकिँदैन क्या,
म नबोलेको भए त समस्या नै थिएन यहाँ, म नबोल्दै भए चाहिँ केही पनि थिएन क्या।
केही पनि गर्न सकिँदैन क्या, सकिँदैन नि त, त्यही त। अब
मैले I don't mean to hurt to बहिनी क्या, तर किन मेरो के भने त्यहाँ भनेको नि उसलाई हुँदैन, ऊ पनि भनेको हुँदैन। मैले एटलिस्ट के भने सुमनजीहरूसँग सक्यो।
कुरा दिइसकेको थियो सुमन दाइले।
छैन।